हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। म विगतका केही अङ्कहरूबाट रजनीश यानि कि ओशोले श्रीमद् भागवत गीतामाथि दिनुभएको प्रवचनको सार संक्षेप नेपालीमा यहाँहरू समक्ष प्रस्तुत गरेर सुनाइरहेको छु। योभन्दा अगाडि मैले 15वटा अध्याय यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। अबको क्रममा यहाँहरू समक्ष प्रस्तुत छ 16औं अध्याय। दैवी सम्पदा र आसुरी सम्पदा भएका व्यक्तिहरू बीचको फरक छुट्याउँदै कृष्ण भन्छन्, दैवी सम्पदा पाएका व्यक्तिहरू अभय हुन्छन्, ज्ञानमा स्थित र अकम्प हुन्छ, अन्तःकरणको शुद्धि भएको उसका इन्द्रियहरू नियन्त्रणमा हुन्छन्, ज्ञानको अग्निले अज्ञानलाई भस्मीभूत गर्ने यज्ञ उसले सम्पन्न गरेको हुन्छ। अहिंसा, सत्य, अक्रोध, सरलता र कोमलता आदि उसका लक्षण हुन्। अहिंसाको अर्थात् अरूलाई दुःख पुर्याउने वृत्तिको त्याग, सत्य अर्थात् भित्र जस्तो छ बाहिर त्यस्तै हुनु, त्याग अर्थात् दिनुको सुख, यी सबै ज्ञानीका लक्षण हुन्। पाखण्ड, घमण्ड र क्रोध, कठोर वाणी यी आसुरी सम्पदाका लक्षण हुन्। पाखण्ड मुखुण्डो हो, यसले आफ्नो स्वभाव बिर्साउँछ। रावणका 10वटा टाउको मध्ये कुन चाहिँ टाउको वास्तविक हो भन्ने छुट्याउन गाह्रो छ। यही आसुरी वृत्ति हो। क्रोधी व्यक्ति कठोर वाणी बोल्दछ भने हृदयमा प्रेम भएको व्यक्ति नम्र बोली बोल्दछ। आसुरी प्रवृत्तिका व्यक्ति भोगलाई नै सर्वथा मान्दछन्। योग आदि साधनालाई झुठो र व्यर्थ भनेर भन्छन्। जगतलाई उनीहरू आश्चर्यरहित ठान्दछन्। ईश्वरको अस्तित्वलाई नकार्दछन्। दम्भ र मदले युक्त भएर उनीहरू कहिले पूरा नहुने वासनाको दौडमा रत रहन्छन्। संसारमा भ्रष्ट आचरण गर्दछन्। अनेक वासनाको पूर्तिका लागि उनीहरू अन्यायपूर्वक धन आदिको सङ्ग्रह गर्दछन्। कृष्ण भन्छन्, काम, क्रोध र लोभ नरकका द्वार हुन्। सबै इच्छा, सबै लोभ काम ऊर्जाकै विस्तार हुन्। यसमा जब बाधा पुग्छ क्रोध उत्पन्न हुन्छ। लोभ र क्रोधबाट जब मुक्ति भइन्छ तब काम वासनाबाट स्वतः मुक्ति भइन्छ। यी तीन बाहेक जीवनमा हामीले अरू केही जानेका छैनौँ। कृष्ण तिनलाई नरकको द्वार भनिरहेका छन्। जीवनका समस्त दुःख यी तीन विषयकै कारणले गर्दा छन्। एक व्यक्तिको निहुले कृष्ण गीता मार्फत सबै मान्छेहरूलाई सम्बोधन गरिरहेका छन्। यस सँगसँगै श्रीमद् भागवत गीताको 16औं अध्याय यहीँ समाप्त हुन्छ। चाँडै नै अर्को अध्याय लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।